नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता सहयात्रीसंग छलफल नै नगरी आदेश ल्याउनु कमजोरी भएको बताउनु भएको छ। बुधबार संसद सचिवालय सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले राष्ट्रमा दूरगामी असर पर्ने आदेश ल्याउने क्रममा सत्ता सहयात्रीसँग छलफल नगर्नु कमजोरी भएकाले त्यसलाई आत्मसात गर्नुपर्ने बताउनु भएको हो। उहाँले आदेश ल्याउँदा कमजोरी भए पनि भूमि बाहेक अन्य आदेशमा साथ दिने जसपा नेपालले निर्णय गरेको धारणा राख्नुभयो। शर्माले भूमि सम्बन्धी आदेशमा जसपा नेपालले उठाएको प्रश्नलाई सम्बोधन गर्न प्रतिस्थापना विधेयक मार्फत सुधार गर्न सकिने तर्क गर्नुभयो।
जसपा नेपालले विपक्षमै मतदान गर्नेछौँ भन्ने हिसाबले त्यस्तो संस्थागत निर्णय गरेका छैन। सत्तारूढ दल नै हो जसपा पनि। अलिकति कमजोरी हाम्रो रह्यो नै, यो कमजोरीलाई हामीले आत्मसात गर्नै पर्छ। किनभने अध्यादेश जस्तो र अनि त्यसो पनि राष्ट्रको दूरगामी महत्त्व पर्ने विषयवस्तुहरूमा हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँस्ने गरी पहिला हामीले संवाद गर्नुपर्थ्यो। सरकारमा सँगै हुने, तर अध्यादेश जस्तो विषय ल्याउँदै गर्दा सँगै रहेको सहयात्रीलाई पनि विषयवस्तुहरूको सन्दर्भमा स्पष्टता राखेर अनि धारणा गाँसेर केही घटाएर केही थपेर केही मिलाउनु पर्ने गरेर त्यो अपनत्व गाँसेर ल्याउने सन्दर्भ हामीबाट कमजोरी भएकै हो। तर त्यो कमजोरी भइसके तापनि तपाईँको एउटा भूमि सम्बन्धी अध्यादेशभन्दा बाहेक अन्य अध्यादेशहरूको सन्दर्भमा जसपा नेपालले त्यसलाई संसदबाट स्वीकृत गर्ने सन्दर्भमा साथ दिने, सँगै उभिने भन्ने निर्णय गरेकै छ। अब त्यो जे निर्णय भएको छ त्यो बमोजिम संसदमा म आफैले पनि त कतिपय सन्दर्भमा अध्यादेशको बारेमा बोलेको छु। गैर आवासीय नेपालीको बारेमा सम्मानित सर्वोच्च अदालतले भनेको थियो कि तपाईँको मतदानको अधिकारसम्म देऊ। संविधानको भाग 2 को धारा 14 ले गैर आवासीय नेपाली नागरिक भन्यो, नागरिकता भन्यो। तर हामीले के गर्यौँ भने 10 वर्षका लागि के थमाइदिने भन्यौँ भने भिसा भन्यौँ। त्यो के कारण भयो त भन्दा त्यो कानुन बनाउन ढिलाइ भएको कारणले गर्दा भयो। र त्यहाँभित्र हामीले उब्जाउनु पर्ने प्रश्नहरू छन्। विधेयककै सन्दर्भमा पनि, सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा सार्वजनिक रूपमा बोलेका छौँ। किन हाम्रा बिचमा फरक धारणाहरू छन्, सत्तारूढ भएरै पनि सत्तारूढ दलहरूभित्र पनि फरक विचारहरू छन्। तर त्यसको बावजुद पनि 5वटा अध्यादेशको सन्दर्भमा जसपा नेपालको पनि सहमति भइसकेको अवस्थामा संसदमा त्यो स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि प्रतिस्थापन विधेयक लिएर आउने कुरालाई
उहाँले आदेशका विषयमा सत्ता साझेदार दलबीच भएको विमतिलाई आवश्यक संवाद र छलफल।